नमस्ते, अब हामी बुक पढौँ है।
Hi everyone. Today's episode is a little bit special because we are in the middle of a severe weather warning. There is a severe thunderstorm cyclone warning in the southeast Queensland. It's allegedly hitting Brisbane sometime this week in between Wednesday to Thursday. It's a category 2 Cyclone Alfred. So I thought, great opportunity to talk about severe weather warnings to our kids. त्यसैको लागि मसँग एउटा नेपाली बुक नै छ। बुकको नाम छ सानु र आँधीबेरी। यो बुकलाई लेख्नु भएको छ वन्दना तुलाचनजीले। सुरु गरौँ है। आकाशमा कालो बादल मडारिरहेको छ। बतास चिसो हुँदैछ। आँधीबेरी आउला जस्तो। तालमा माछा मार्न जानुभएको आमालाई सानुले पर्खी बसिरहेकी छिन्। हजुरबाले सुनाउने गरेको कथाहरू सम्झिन थाल्छिन् सानु। हजुरबाले भन्नुभएको थियो, आँधी आउँदा त ताल डरलाग्दो हुन्छ रे। एकचोटि एउटा भयङ्कर ठुलो छालले हजुरबालाई झन्डै निलेको रे। अनि अर्को पल्ट भीषण हुरीले डुङ्गालाई नै पल्टाएको रे। पुरै दिन लगाएर मारेको माछाहरू पनि फेरि तालले नै बगाएर लगेको रे। तालमुनि विचित्र जीवहरू हुन्छन् रे। हजुरबा भन्नुहुन्छ, हावाहुरी चलेको बेलामा कहिलेकाहीँ मान्छेहरू तालमै हराउँछन्, फेरि कहिले पनि नभेटिने गरे। ला, सानु आत्तिन्छिन्। आमा पनि तालमै हराउनु भयो भने म त आमालाई खोज्न जान्छु। सानुले डुङ्गा खियाउने चप्पु र आमालाई एउटा न्यानो स्वेटर बोक्छिन् र दौडिँदै ताल नजिक गएर आफ्नो सानो डुङ्गामा चढ्छिन्। भुन्टे सानुको सानो कुकुर पनि सानुको पछि पछि लाग्छ। आकाशमा बादल कालो निलो भएको छ। चिसो सिरोटोले सानुको गाला कठ्याङ्ग्रिन्छ। ठुल्ठुला छालहरूको बीच सानुले डुङ्गा खियाउँछिन्। चिसो कुहिरो पनि लाग्न थाल्छ। तालका किनार र वरिपरिका पहाड सबै कुहिरोमा हराउन थाल्छन्। त्यो कुहिरोभित्र के छ कसलाई के थाहा? आमालाई सम्झिँदै सानु डुङ्गा खियाउँछिन्। हुर्र गर्दै आएको हुरीले सानुको डुङ्गालाई ढलपल गराउँछ। उनको कपाल पनि जिङ्ग्रिङ्ग पारिदिन्छ। उनको कान डम्म भएर आउँछ। सानुलाई आफू पनि बाको कुनै कथाभित्र पो छु कि जस्तो पो लाग्छ। चप्पुलाई बेसरी समाउँदै सानु डुङ्गा खियाउँछिन्। ठुलो पानी पर्छ। निथ्रुक्क भिजेका सानु र भुन्टे आमाको स्वेटरलाई छोप्छन्। अया, सानु चिच्याउँछिन्। ठुल्ठुलो असिना सानुको शरीरमा बर्सिन्छ। उनको शरीर चिसो लाटो हुन्छ। आँसु थाम्न खोज्दै सानु डुङ्गा खियाउँछिन्। कुहिरो एकछिनपछि हराउँछ। सानुले तालमा फैलेको एउटा जाल देख्छिन्। उनलाई थाहा छ त्यो जाल आमाको हो, तर आमाको अत्तो पत्तो छैन। मैले आमालाई भेटाउला, उनी सोच्छिन् र पिर मान्छिन्। जाललाई छोडेर सानु डुङ्गा खियाउँछिन्। बाक्लो कुहिरो, चिसो बतास अनि असिनाको बीचमा असिन पसिन हुँदै सानु डुङ्गा खियाइराख्छिन्। बिस्तारै आकाश खुल्न थाल्छ। हुरीको बेग सुस्त हुन्छ। बादलको छेपबाट घामको न्यानो किरण झुल्किन थाल्छ। कुहिरो पनि हराउँछ। अलि पर किनारमा कोही छ कि जस्तो लाग्छ। आमा, सानु कराउँछिन्। जति सक्दो छिट्टो उनी किनारतर्फ डुङ्गा खियाउँछिन्। पुच्छर हल्लाउँदै भुन्टेले पनि भौभौ गर्छ। किनारबाट आमा अचम्म मान्दै सानुलाई हेर्नुहुन्छ। किनारमा पुग्ने बित्तिकै सानुलाई आमाले अँगालो हाल्नुहुन्छ। उनका लुगा चिसा भए पनि सानुलाई आमाको अँगालो सबैभन्दा न्यानो लाग्छ। आमा, अब घर जाम, आमाको कानमा सानुले सुटुक्क भन्छिन्। फिनिस।